सबै प्रकारको कृषि कार्यका लागि हावापानी सुहाउँदो भएकाले भोजपुर कृषि विषयको अध्ययन केन्द्र बनेको छ। प्रयोगात्मक विषय भएकाले पढ्नलाई महँगो हुने कृषि विषय थोरै लगानीमा पढ्न सकिने सरकारी संस्थान भएकाले तराई भेगका विद्यार्थीका लागि समेत भोजपुर पहिलो रोजाइ बनेको हो। कृषि विषय पढ्ने शैक्षिक संस्थान पर्याप्त नहुँदा टाढाका जिल्लाबाट समेत भोजपुरमा पढ्न आएका छन्।
यता पढ्न चाहिँ हामी यतै पढेको, अनि त्यसपछि अर्को हाम्रो यो देशमा अहिले सरकारले पनि अलिक धेरै कृषिपट्टि लगानी गरिरहेको छ।
यता यो कलेज सरकारी पर्यो, त्यसमा पनि फीको कमी छ, बस्नुलाई पनि ठिक छ, खर्च कम हुन्छ सहर बजारको भन्दा, गाउँ पर्यो त्यसमा सदरमुकाम ठिकै छ।
यहाँको हावापानी रुकुमको जस्तै यहाँको मिल्ने भएको कारणले यहाँको होइन, के हो भने हामीले अरू विषयभन्दा कृषिलाई जोड दिएर कृषिलाई विकास गर्नको निम्ति केही पढौँ, अरूलाई पनि सिकाउँ होइन। सबै विद्यार्थीहरूलाई तराईको हावापानीभन्दा पहाडको हावापानी एकदम हामीहरूलाई मिल्ने भएको कारणले यहाँ पढ्न आएको होइन।
कृषि विषयको प्रयोगात्मक कार्य गर्न हावापानी र माटोको महत्वपूर्ण भूमिका हुने भएकाले यसका लागि भोजपुर उपयुक्त भएकोले हुम्ला जुम्लाबाटै मात्रै होइन, राजधानी काठमाडौँबाट समेत विद्यार्थीहरू भोजपुर आएका छन्। कृषि विषयको पढाइ हुने यो इन्स्टिच्युट सरकारी भएकाले विद्यार्थीलाई हरेक सेवा सुविधामा सहुलियत दिएकाले आकर्षण बढेको इन्स्टिच्युटले जनाएको छ।
कसरी इरिगेसन गर्ने, कसरी समयमा चाहिँ मिक्स क्रपिङ गर्ने, अनि अर्को कुरा चाहिँ अनि तिनीहरूको बारेमा चाहिँ राम्रोसँग जानकारी गर्नको लागि चाहिँ एग्रिकल्चर पढेपछि राम्रो हुन्छ। तिनीहरू जागिर गरेर हुँदैन, एग्रिकल्चर पढेर तिनीहरू आफ्नै खेतीबारी राम्रोसँग उब्जाएर पनि राम्रो हुन्छ।
विद्यार्थीहरू हाम्रो कलेजमा हुम्ला, जुम्ला, जाजरकोटदेखि लिएर नेपालको दुर्गम क्षेत्रदेखि लिएर सुगम क्षेत्र काभ्रे, काठमाडौँ, पोखरा जस्ता ठाउँबाट नै आइरहेका छन्। यहाँ आउनुको मुख्य कारण भनेको चाहिँ यो कलेज चाहिँ एउटा सरकारी कलेज हो, जसको कारणले गर्दाखेरि अरू प्राइभेट कलेजको तुलनामा यहाँनिर जुन त्यो रकम लिइन्छ त्यो पनि एकदमै कम न्यून छ। यहाँको विद्यार्थीले तिर्नुपर्ने शुल्क पनि न्यून छ। प्लस यो भनेको चाहिँ अहिले भर्खरै स्थापना हुँदै गरेको कलेज भएको कारणले यहाँनिर सुविधाको रूपमा फेसिलिटी जुन विद्यार्थीले इन्फ्रास्ट्रक्चर युज गर्न पाउँछन् त्यो इन्फ्रास्ट्रक्चरहरू एकदम पर्याप्त मात्रामा भएको कारणले गर्दाखेरि विद्यार्थीहरू यहाँ एकदम लाभान्वित भएका छन्।
पहाडी लोकमार्गले भोजपुर सदरमुकाम छोएपछि 5 वर्ष अघि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर शिवकुमार राईले भोजपुरमा सुम्निमा पोलिटेक्निक इन्स्टिच्युटको नाम प्रस्ताव गरेका थिए। त्यसको 2 वर्षपछि इन्स्टिच्युट स्थापना गरी अध्यापन हुँदै आएको कृषि विषयमा 22 भन्दा बढी जिल्लाका 58 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।